यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख 5 लाख 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्ने कुरा त समस्या छ नि। त्यस कारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त अब छुट्टै एउटा प्रक्रियागत छलफल होला, तर जनताले जम्मा गरेको पैसा को जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्योप्रति उत्तरदायी हुने गरी होइन काम गर्नुपर्छ भन्ने हाम्रो छ। भएको थियो सहकारीको बारेमा के छ भन्ने त्यो हाम्रो छ। त्यहाँ हामीले एकमुष्ट मिटर ब्याज भन्ने सबैमा त्यहाँ सायद शब्द छुट्यो होला। सहकारी पीडितहरूलाई न्याय दिलाउनेमा त हामी लडिराखेकै छौँ र हाम्रो स्पेसल एउटा त्यो सम्बन्धी अध्ययन कार्यदल पनि हाम्रो बनेको छ आफ्नो, र त्यो कार्यदलले सबै समस्याहरू हेरि पनि राखेको छ। त्यसलाई लिएर खास गरी यो अहिले सरकारले निर्णयको तहसम्म यो पोजिटिभ कुरा नै हो, किनकि त्यो छुट पाइँदैन कि अब त्यहाँ कोही भाग्ने भन्नुहोस् न। एउटा रमाइलो कुरा के देखियो भने अब जनताको सामान्य पैसा जम्मा पारेर दुध बेचेको, तरकारी बेचेको, विदेशबाट पठाएको आदि इत्यादि पैसा जम्मा पारेर अनि तलब चाहिँ कति खाने भन्ने आयो अहिले भन्दाखेरि यद्यपि रविजीहरूको आफ्नै कुरा होला त्योमा, तर हामी आश्चर्यमा पर्ने कुरा के छ भने एउटा मान्छेले 4 लाख 5 लाख 6 लाख तलब खाने बनाउने भनेको यो सहकारी सिद्धान्तको ठिक विपरीत कुरा हो। धेरै नै ठुलो यो चाहिँ तपाईँको अराजकता र गैर जिम्मेवारी कुरा हो। त्यो भइ त सक्यो। अब जेबी राई बाहिर अब थुप्रै सहकारी तपाईँले सुनिसक्नु भएको छ, थुप्रै सहकारीमा जनताको रकम फसिरहेको छ। उनीहरू केही मान्छेहरू सञ्चालकहरू भागेर जनताले के गर्ने भन्ने कुरा त समस्या छ नि। त्यस कारण राज्यले जिम्मेवारी ल्याउने गरी सोध्नुपर्छ भन्ने जो छलफल चलेको छ त्यसलाई हामीले सकारात्मक ढङ्गले नै हेरेका छौँ। राज्यले त्यो काम गर्नुपर्छ र कसरी भन्ने त अब छुट्टै एउटा प्रक्रियागत छलफल होला, तर जनताले जम्मा गरेको पैसा को जिम्मेवारी राज्यले लिने गरी सोच्नुपर्छ। अरू सबै सङ्घ संस्थाहरू पनि त्योप्रति उत्तरदायी हुने गरी होइन काम गर्नुपर्छ भन्ने हाम्रो छ। त्यो भएन भने पार्टीले चाहिँ एउटा सङ्घर्ष अथवा छलफल अगाडि बढाउँछ, बढाइराखेकै छ। धन्यवाद।